खाने हो नातनी त बस।
ल आज हाम्रो आमा समूहमा कवितालाई एक सम्मान कार्यक्रम छ। सम्मान क्या गद्दो अरे हुने गरे हाम्रा जाँतामा यिनीहरूले होटल हालिएको थियो, धेरै जसानको होटल हालिएको थियो कि। अनि हाम्रो शिविरका पल्तिर यिनीहरू होटल थियो। शिविरमा साफ सरसफाइ गर्दा लेखा म के पोलिथिनमा के छ कि भाँडो भनेर यिनीहरूमा गएको थिएँ। यिनीहरू बुढाले चाहिँ आफ्नो जो फोहोर थियो होटलको जतिले फोहोर थियो सबै चट्ट सफा गरेर एकै ठाउँमा राखिदिएको थियो, जो कि मन्दिर व्यवस्थापन समितिलाई के हो त उठाउनलाई सजिलो हो भनेर कमसेकम आफ्नो जिम्मेवारी त लियो नि, आफ्नो फोहोरको जिम्मेवारी त लियो नि उनले, होइन? यति फोहोर हुन्छ, यति फोहोर हुन्छ, अरूलाई छन् त होटलहरूले अर्को गर्दै। ओहो, म होटल के भोलका दिन जातका भोलका दिन म झन्ना थिएँ, एकजना एक ठाउँमा उन झन्ना रे यति फोहोर चाउमिन के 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 फोहोर के दिशा हो कि जसो फोहोर गरेर राख्यो कि। एकचोटि चाहिँ मायाहरू त हिस्साहरू जाउँ भने चाहिँ हिस्सा झन् पस्यो, आँसु चाहिँ फर्किएर हेर्दा हुँदै यो होटलवालोको चेतनाको लेभल कसो रहेछ, उहीको सभ्यताको लेभल कसो रहेछ, उहीको संस्कारको लेभल कसो रहेछ भनेर म हेर्दौँ त होटलवालाको त्यो जोलै हो त हेर्दु त सही। अनि केही भाइ बहिनीहरू थिए, पुलिस थियो अनि व्यवस्थापन समिति, तुन तिनजना मिलेर सफाइ गर्दा थियो क्या। अब नै उनीहरूलाई ग्लोभ्स थियो बेचरा अन्त उनले त आफ्नै हातले टिप्पाएको थियो नि। अब म त हेर्दैकिले नै सकाएर भने ऊ कसै आफ्नो हातले टिप्पाएर होलान् बेचरा होइन। तर यिनले खाडल त यिनलाई कहाँ रहेछ होइन, त्यो फोहोर फारले थाहा नै पायो हुनु, पायाबर यिनी खाडलमा राखेर आउने थियो कि यिनीहरू बुढा। तर उनी यति सफा भित्र सबै यति सफा गरेर एकै ठाउँमा कि अब उनलाई उनीहरू फोहोरलाई हात लगाउने जरुरतै नै भयो, सिधै बेल्चीलाई जाबर व्यवस्थापन गर्दा सकिने भयो। जो यिनले आफ्नो फोहोरको चाहिँ एकदमै व्यवस्थापन गरेर आएर थियो, आफ्नो सक्दो गरेर आएर थियो। उनले जिम्मेवारीले आफ्नो फोहोरको व्यापार गर्यो, पैसा कमायो, सँगसँगै आफ्नो फोहोरको लागि व्यवस्थापन गर्यो। चाहिने चाहिने सामान लग्जाने, त्यो फोहोर फार छाड्जाने त्यो चलन छ, त्यो एकदमै गलत हो कि हाम्रो सभ्यता कसो छ भन्ने देखाउने हो कि। मैले यिनीहरू बुढा त्यहाँ उन्जे भन्थे, तमले आफ्नो फोहोर सफा गरे मलाई बहुत निको लाग्यो होइन। होटलमा कति फाइदा भयो घाटा भयो त्यो छुट्टै कुरा छ, तर आफ्नो फोहोर त व्यवस्थापन गरे नि मलाई एकदम खुसी लाग्यो भन्थे। तर देजातमा कमसेकम 2-2.5 लाख हुनान् कि पब्लिक। अहिलेसम्म कोही यसो व्यापारी नै थिएन जहिले मलाई घाटा लाग्यो भन्ने कोही नै थिएन कि, सबै फाइदै भयो भन्नान्, सामान बचिरहन्छ फाइदा भयो भन्नान् कि म यतिको सामान ल्याएँ, यति कमाएँ हौँ फाइदा छ, कमाएको फाइदालाई चाहिँ बचेको सामान यसलाई फाइदा हो भन्ने हुनान् कि। हम भगवती माको प्राङ्गणमा हम व्यापार गर्दौँ फाइदा कमाउन भनेर हम लास्टमा के दिइबर आउनु कि फोहोर दिइबर आउनु कि मातालाई। यो जो यिनले नाइ गरेर व्यवस्थापन गरेर थियो उनले लेखा हम सम्मान गर्दा हो। यो सम्मान के लेखा म दिदीलाई बोलाउन, दिदी आउनान् कस्तुर दी, सबैजना ताली पिट्दियो त सक्या भएर।
लगाइदियो। ल अब तमले चाहिँ मेलौली मातालाई सफा गरेर दिनुभयो, कुमार धन्यवाद। त्यसै गरी आफ्नो व्यापार राम्रो होस्, फलोस् फलोस्, त्यसै गरी व्यवस्थापन गरेर गर्ने। ल धन्यवाद कविता।
ल धन्यवाद।